67 जिल्लाका नागरिक सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने नाका नागढुङ्गा मुगलिङ सडक खण्डको विस्तारको काम जारी छ। निकै ढिलो गतिमा विस्तारको काम भइरहँदा निर्माण समयमै सम्पन्न हुनेमा आशंका छ। निर्माण समयमा पुरा गर्ने त फरक पाटो भइहाल्यो, निर्माणका क्रममा पालना गर्नुपर्ने मापदण्ड र शर्तहरू पुरा नगर्दा यात्रा निकै कष्टप्रद बनिरहेको छ। अर्कोतर्फ यो सडक खण्ड विस्तार र स्तर उन्नतिका क्रममा वैकल्पिक मार्ग समेत नहुँदा समस्या उस्तै छ। काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 45 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिङसम्म 39 किलोमिटर दुई खण्डमा विभाजन गरेर सडक विस्तारको काम यति बेला जारी छ। 11 अर्ब 45 करोड रुपियाँ लागतमा सडक विस्तार भइरहेको छ। सडक विस्तारका क्रममा बनेका खाल्टाखुल्टीका कारण सडक हिलाम्य र धुलाम्य हुँदा यात्रु र चालकले हैरानी उत्तिकै खेप्नु परिरहेको छ।
हाम्रो के अरे काठमाडौँ छिर्ने मेन नाकाकै बाटो भएको कारणले गर्दाखेरि हरेक ठाउँमा यो मेसिनहरू लगाएर यो खाल्टाखुल्टी पुरपार गर्ने जोल्टिङहरू अलिक कम भइदिए अलि यात्रुलाई पनि सहज र गाडीवालालाई पनि अलिक सहज हुन्छ भन्ने लाग्छ मलाई।
वर्षै दिन 6 महिना यस्तो 15 दिन 20 दिन खनेर छोडिदिने होइन। अब पानी वर्षा हुन्छ, अब त्यसमा हिलो हुन्छ, खाल्टो हुन्छ, अनि खाल्टोमा त्यहाँमाथि फेरि माटो हालिदिन्छन् होइन। ग्राभेल भइदिएको त त्यो पनि अलिकति असहज हुन्थ्यो, ग्राभेल हालिदियो भने असहज हुन्थ्यो, माटो हालिदिएपछि झनै त्यसमा हुन्छ।
यो सडक खण्डमा यात्रुभन्दा बढी सास्ती भने दैनिक जसो ओहोर दोहोर गर्ने चालकले खेप्दै आएका छन्।
बाटोको अवस्था अलिकति चाहिँ दुःखदायी छ, किनभने वर्षाको समयले गर्दाखेरि अहिले हामी कल्छीमा करिब 2.5 घन्टा जति हामी त्यहाँनिर वेट गरेर बसेर हामी आएको। त्यहाँनिर एउटा माइक्रो चाहिँ खसेर चाहिँ एकदम लामो समयसम्म चाहिँ त्यहाँ डिस्टर्ब भयो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै टाइम त्यहाँ हाम्रो वेस्ट भयो।
खाल्टाखुल्टीले गर्दाखेरि अलिकति हामीलाई उ भइरहेको छ होइन। अब जस्तै अब बिरामीहरूले नि कराउनुहुन्छ, अनि बिस्तारै उ गर्नु पऱ्यो भन्ने हुन्छ। अब जाम हुन्छ, त्यही जामको खाल्टाखुल्टीले गर्दा नि अलिकति समस्या भइरहेको छ, त्यति नै हो। अरू त खासै केही उ छैन, त्यही खाल्टाखुल्टीले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ हामीलाई।
यात्रा कष्टकर मात्रै नभएर खाल्टाखुल्टीका कारण गाडी समेत बिग्रिने गरेको कतिपय चालकको गुनासो छ।
वान बाई चाहिँ खुलाएर वान बाई गरेर बनाउनु पर्ने हो, बिस्तारै बिस्तारै बनाउनु पर्ने, एकैचोटि खन्नुभयो क्या। अब एकैचोटि खन्दाखेरि चाहिँ अब दुवैपट्टि जाम हुने भयो। अब एक एक थोरै थोरै खन्दै थोरै थोरै गर्दै बनाएको भए चाहिँ धेरै जाम पनि हुन्थेन, अलिक सजिलै हुन्थ्यो, गाडीमा खर्च आउँथेन। खाल्टो खुल्टी धेरै छ बाटोहरू, त्यो भएर हामीलाई पनि धेरै समय लाग्छ।
2079 जेठ र पुसमा दुई चरण गरी 3 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको यस सडकमा बर्सातमा पहिरोको जोखिम बढेको छ। दैनिक दर्जनौंको संख्यामा भिआइपी र भिभिआइपीको सवारी यही लाइफलाइन भएर हुन्छ। पहिरोका कारण सवारी आगमन लामो समय नरोकियोस् भनेर ठेकदार कम्पनीलाई निर्देशन दिएको भए पनि कार्यान्वयन नहुँदा सडक अवरुद्ध हुने र पहिरोको जोखिम उस्तै रहेको सरकारी निकायको भनाइ छ।
निर्माण व्यवसायले जुन हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने थियो, त्यो रिसोर्स मोबिलाइज नभएको अवस्था देखिन्छ। साइटमा फुल स्विङमा उसले चाहिँ तोकिएको समयमा कार्य सम्पन्न गर्ने हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने, त्यो रिसोर्स मोबिलाइज नभएको कारणले अलिकति प्रगति लगायत मर्मतको अवस्थामा पनि केही ब्याकलग भएको हो कि जस्तो चाहिँ देखिन्छ।
निर्माणमा ढिला सुस्तीले गर्दा यात्रुले पाउने कष्टकर समय अझै बढ्ने देखिएको छ। सडक निर्माणमा भएको ढिलाइ र वर्षा हुनासाथ जाने पहिरोका कारण सडक अवरुद्ध हुँदा यात्रुहरू घन्टौं जाममा बस्न बाध्य छन्। सबैभन्दा बढी सास्ती बिरामी बोकेर अस्पताल हिँडेका एम्बुलेन्सलाई हुने गरेको छ। 3 खण्डमा विभाजन गरी ठेक्का सम्झौता गरिएको यो सडकको पश्चिम खण्डमा बल्ल 10%, पूर्वी खण्ड 1मा 55% र 2मा 20% काम सम्पन्न भएको छ। मुलुककै लाइफलाइन मानिएको सडक विस्तारको काम छिटो सम्पन्न गर्नतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।